कसो गर्ने भनेर आत्तिरहेको हुन्छौँ होइन। हामी त एकदमै मरितुल होइन, तपाईँहरू पनि सल्लाह सुझाव दिन्छ होइन, हुन्छ भन्न पनि सकिँदैन, हुँदैन, कहाँ लाने कसो गर्ने। नमस्ते सेवा र सेवा, अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ सबैजनालाई स्वागत छ होइन। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। म पनि एकदमै आराम कुशलै छु होइन। अब बाहिर त एकदमै भित्र त एकदमै छटपटी मन पोलिरहेको हुन्छ होइन, छटपटी हुन्छ, त्यही हो होइन। अब त्यस्तो त्यही हो, चित्त बुझ्दैन होइन, त्यस्तो त्यस्तै छ। अब बाहिर चाहिँ एकदमै अब मैले चाहिँ विशेष गरी चाहिँ मेरो बुवाको प्रसङ्ग नै जोडेँ होइन, किनभने हाम्रो बुवा चाहिँ गाह्रो अवस्थामा हुनुहुन्छ नि त। एकदमै बुवालाई चाहिँ अब कहाँ लाने कसो गर्ने होइन, कहाँ लाँदा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ भन्ने कुरामा हामी चाहिँ एकदमै त्यही कुरामा चाहिँ एकदमै हाम्रो एकदमै माइन्डहरू पनि अब उयो भइरहेछ होइन। अनि के गर्नु कसो गर्नु भन्ने कुरा आउँछ क्या, अब सबैजनाले त्यही हो होइन। अब कहाँ लाँदा चाहिँ ठिक हुन्छ, कोहीले चाहिँ अब न्युरो हस्पिटल लानुहुन्छ अहिले, अब कुनैले चाहिँ होइन आयुर्वेदिक गर्ने ठाउँमा लाँदा ठिक हुन्छ होला यताउता। अब सबैले अब सबै मान्छेले होइन आफ्नो अब दुःख पोखिन्छ नि त होइन, दुःख पोख्नु मन लाग्छ होइन, अब चित्त बुझ्दैन होइन। अब बुवाको त्यस्तो हालत देखिन्छ होइन, बुवा अब आइसियु रुममा त्यसरी लडिराख्नु भएको छ होइन। अनि त्यस्तो देख्दा अब कोही कसैलाई पनि चित्त बुझ्दैन होइन, एकदमै चित्त दुख्छ, मन भक्कानिन्छ, मन रुन्छ कति होइन। अब त्यस्तै भइरहेछ। अनि कसैले के भन्छ कसैले के भन्छ होइन। अब अनि के गर्ने कसो गर्ने होइन, डिसिजन लिन पनि सकिँदैन। अब कहिले यसरी हामीलाई फेरि नपरेको होइन, अब आपद विपद एकैचोटि परिदिन्छ होइन यसरी। अनि कहिले नपरेको, अब नजानेको नदेखेको होइन। अब हुनु त सधैँ पनि अब बिरामी यताउता सामान्य बिरामीहरू त हुने गर्थ्यो होइन, अब त्यो त केही छैन होइन। अनि अहिले त एकदमै बुवाको त डेन्जर केसै हो नि त। अब नसा भन्ने चिज होइन एकदमै डेन्जर हो। अनि अब त्यस्तो त्यस्तै छ। अनि तपाईँहरूलाई पनि केही जानकारी छ भने होइन, तपाईँहरूले पनि केही त्यसरी अब नसा सम्बन्धी केही गर्नु भएको छ भने होइन, जानकारी छ भने तपाईँहरूले पनि कमेन्ट मार्फत भनिदिनु होला होइन। अनि त्यसपछि अब हाम्रो भिडियोलाई चाहिँ अब यसो सेयर पनि गरिदिनु होला होइन। अब के को कतिलाई कसैलाई त अब थाहा पनि हुन्छ होइन, कतिजनालाई त थाहा पनि हुन्छ नि त यस्तो बारेमा, त्यही भएर सेयर पनि गरिदिनु होला। अनि हाम्रो भिडियोलाई एकदमै माया गरिदिनु होला होइन। अनि सुरुदेखि अन्तिमसम्म पनि हेरेर साथ सपोर्ट गरिदिनु होला होइन। कति त अब त्यो बुवाको त्यस्तो हालत देख्दा होइन, अब कति कुराहरू अब जानिँदैन होइन। अब हामी त कहिले नपरेको नजानेको होइन, त्यही भएर म हामीलाई केही पनि थाहा छैन क्या, केही थाहा छैन। अब केही थाहा नभएको कारणले चाहिँ होइन तपाईँहरूले पनि अब यसो सल्लाह सुझाव दिनु होला होइन, कमेन्ट मार्फत पनि भनिदिनु होला होइन, सल्लाह सुझाव दिनु होला। तपाईँहरूले के कतिको जान्नुभएको छ होइन, कहाँनिर लाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ होइन। अनि हाम्रो बुवालाई चाहिँ होइन सुरुमा चाहिँ अब त्यो हामीले अपरेसन नगरिकन चाहिँ हाम्रो बुवा चाहिँ बोलिराख्नु भएको थियो होइन, मजाले नै अब अनुहारहरू पनि अलिकति उज्यालो होइन, बोलिराख्नु भएको थियो होइन। तर अपरेसन नगरी पनि सास फेर्न त्यहाँनिर लगेको 2-3 दिन पछाडि चाहिँ सास फेर्न अलिकति गाह्रो भएको जस्तो भएको थियो होइन। अनि त्यतिकै त्यतिकै हामीले अब सास फेर्नु गाह्रो भइरहेछ। अब डक्टरले सुरुमा त्यो यो अपरेसन गर्नुभन्दा अगाडि चाहिँ त्यो बेहोस गराउने डक्टरले हेर्नु हुँदो रहेछ होइन। डक्टरले हेरेर पनि सुरुमा चाहिँ सास फेर्नु गाह्रो भइरहेछ, त्यही भएर लट्याउँदा अलिक अप्ठ्यारो साह्रो गाह्रो पर्छ होला, सायद आज अपरेसन हुँदैन होला भन्दै थियो होइन। अनि लास्टमा त अपरेसन पनि त्यो दिन भयो होइन, त्यो सास फेर्नु गाह्रो हुँदा हुँदै पनि अपरेसन भयो। अनि अपरेसन भएर चाहिँ हामीले चाहिँ अब नर्मल अब राम्रो हुन्छ होला भनेर नै अपरेसन पनि गरेको हो होइन। अनि त्यसपछि अपरेसन भइसकेर चाहिँ झन् बुवालाई चाहिँ झन् गाह्रो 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 होइन, अब एकदमै अब त आवाजै भाँसिने, आवाजै नआउने होइन। अनि त्यस्तो त्यस्तै हुँदै गयो क्या हाम्रो बुवालाई चाहिँ, त्यस्तो त्यस्तै हुँदै गयो। अब हुन त अब त्यो नसाको अपरेसन हो होइन, नसाको अपरेसन कुनै कुनै चाहिँ अब सफल पनि हुन्छ अरे, कुनै चाहिँ हुँदैन पनि अरे होइन। अनि अब जति सक्दो त अब हामीले त सफल होस्, राम्रो होस्, बुवालाई अब पहिलाको जस्तै होस् भनेर हामीले चाहिँ अपरेसन पनि गऱ्यौँ होइन। अपरेसन गऱ्यौँ। अनि अपरेसन गरेर पनि अब केही त्यस्तो अब अपरेसन गरेर त झन् गाह्रो क्या, बुवाको आवाज आउँछ न त, न बुवाको अनुहारै हँसिलो अलिकति अब उज्यालो देखिन्छ होइन, त्यस्तो पनि केही छैन। अब भित्र हेर्नु गयो भने झन् आफ्नै उयो हुने क्या, एकदमै आफू नै कमजोरी हुने, एकदमै मन रुने, एकदमै मन भकानिने होइन। मैले बार बार भन्दै पनि आएको छु। अनि त्यस्तो भइरहेछ होइन। अब आज त हामीले बुवालाई राखेको, हस्पिटलमा राखेको नि 13-14 कति 12-13 दिन, 12-13 दिन भयो होला होइन। 12-13 दिनमा अब केही सुधारै छैन क्या हाम्रो बुवा।
अब डक्टरहरूलाई सोध्यो भने पनि अब डक्टरहरूले पनि कन्फर्म गरेर अब भन्नुहुन्न क्या, यसरी हुन्छ भन्न पनि सकिँदैन, हुँदैन भन्न पनि सकिँदैन भनेर भन्नुहुन्छ डक्टरहरूलाई सोध्यो भने पनि होइन। अनि तपाईँहरूलाई अब त्यही हो जानकारी, अब तपाईँहरूलाई होइन कोही कसैलाई त थाहा पनि हुन्छ होइन, थाहा भएको जतिले हाम्रो कमेन्ट मार्फत भनिदिनु होला, कमेन्टमा भन्नु होला होइन। अब त्यही हो, हामी चाहिँ अहिले एकदमै आत्तिरहेछौँ होइन, के गर्ने कसो गर्ने बुवालाई होइन। अब यता खर्चपात पनि जाने अनि यता मान्छे पनि अब राम्रो भइदिएन भने त हामी त एकदमै गरेको नगरेको एउटै हुन्छ होइन हाम्रो लागि त। अब यता खर्चपात पनि त्यस्तै होइन, अब हाम्रो त यस्तै हो नि त, अब हामी त सामान्य परिवारको मान्छे हो होइन, त्यही भएर हामीलाई चाहिँ एकदमै गाह्रो होइन, एकदमै टेन्सन तनाव एकदमै बढिरहेछ होइन। अब यति अब पैसा जानु मात्र ठुलो होइन होइन, पैसा गए अनुसार बुवा पनि एकदमै ठिक भइदियो भने चाहिँ एकदमै हामी चाहिँ एकदमै उयो हुन्थ्यौँ होइन, एकदमै खुसी हुन्थ्यौँ होइन, एकदमै चित्त पनि बुझ्थ्यो होइन, चित्त बुझ्थ्यो, खुसी हुन्थ्यो होइन। अब बुवा ठिक भइदियो भने अब खर्च भए अनुसार अब खर्च पनि हुने अनि बुवा पनि ठिक भएन भने त हामी त एकदमै मरितुल्य नै हुन्छौँ क्या। अनि त्यही भएर एकदमै के गर्ने कसो गर्ने भनेर तपाईँहरू पनि सल्लाह सुझाव दिनु होला होइन। मैले बार बार भन्दै पनि आएको छु होइन। हुन चाहिँ मैले बिहान नै भ्लगहरू चाहिँ यसो भिडियो सिडियो चाहिँ गरेको छु होइन। मैले चाहिँ अब यो अहिले हस्पिटलबाट आएरको कुरा है, यो चाहिँ म हस्पिटलबाट आइसकेर चाहिँ मैले यो भ्लग सुरु गरिरहेको छु होइन। अनि मैले हस्पिटल गएको यताउता त्यहाँ अब काकाहरू आउनुभयो, काकाहरूले पनि हौसला सुझावहरू दिनुभयो होइन, अब के कस्तो हुन्छ। अनि कुनै काकाले चाहिँ भन्नुभयो अब माथितिर लाँदा हुन्छ होला, अब के गर्दा हुन्छ कसो गर्दा हुन्छ भन्दै भन्नुभयो काकाहरूले पनि होइन। अब काकाहरूको कुरा पनि ठिक हो, अब न्युरोतिर लैजाउँ, नसाको छ त्यहाँ उयोमा भन्दै भन्नुभयो होइन, त्यो हस्पिटलमा भन्दै भन्नुभयो। अब त्यसरी हामी चाहिँ सल्लाह सुझाव पनि गर्दैछौँ होइन, सल्लाह पनि लिँदैछौँ, अब के गर्दा हुन्छ कसो गर्दा हुन्छ होइन, त्यही अनुसारले चल्नु पनि पर्छ हामीले होइन। अब जसरी पनि हामीले त राम्रै होस् भनेर हामी त गरिरहेछौँ नि त बार बार होइन। अब मैले अघि पनि भनिसकेँ, मेरो भिडियो चाहिँ बिहानको भिडियोदेखि नै म जोड्दै जान्छु होइन, यो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। आजको दिन भन्नुपर्दा चाहिँ अलिकति घाम लागेको छ होइन, अस्तिको भन्दा अस्ति त एकदमै धुम्म जाडो, एकदमै अत्याधिक जाडो थियो होइन, अहिले चाहिँ घाम लागिरहेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। अनि आज पनि हामी चाहिँ हस्पिटल जाँदैछौँ। उहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ उता बस आउँछ कि भनेर उता नै हेरिराख्नु भएको छ होइन मम्मीले चाहिँ। अनि हामी चाहिँ अब दिनदिनै हस्पिटल चाहिँ जानैपर्छ, किनभने अब त्यहाँनिर हाम्रो भाइहरू सुत्नु पाए हुँदैन नि त दिउँसो। अनि हामी चाहिँ दिनभरि बस्छौँ, बाउलाई एकचोटि हेर्छौँ होइन। अनि त्यही भएर भाइहरू तल सुत्न जान्छ। अनि हामी चाहिँ अब दिनभरि बसेर आउँछौँ, भाइलाई पालो गरौँ, भाइ त घर जा भन्दा पनि भाइ पनि मान्दैन होइन, अब हामीलाई नै घर जाऊ तिमीहरू भनेर भन्छ। अनि त्यही भएर हामी चाहिँ बसेका छैनौँ, भाइ चाहिँ एकदमै ढुक्कले बसिरहेछ नि त। अनि हामी चाहिँ त्यही हो, मेरो बुवाको हालत चाहिँ त्यस्तै छ होइन, झन् साह्रो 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 पारी लगो बुवालाई चाहिँ होइन। अब गाडीको पर्खाइमा छौँ, खाना पनि लिएर गएको भाइहरूलाई, अनि जाँदैछौँ भनौँ न। अब यसरी चाहिएको बेला, हतार भएको बेला त बस पनि आउँदैन, न म्याजिक आउँछ न बस आउँछ न सिटी आउँछ होइन। गाह्रो अवस्थामा त केहीले साथ दिँदैन भन्छ नि, त्यस्तै नै क्या। टक्क हस्पिटल आइपुग्यौँ होइन, अनि भित्र छिर्दैछौँ। अब के कस्तो हुन्छ है, अब हेर्दै गर्नु होला। मम्मी अघि बढ्दै हुनुहुन्छ। हामी चाहिँ हस्पिटलभित्रै आइसक्यौँ होइन, आइसियुको टक्क अगाडि बसिरहेको छौँ। अब बोलाउने टाइम पनि भयो, अनि मम्मीलाई पठाइदिने अब चाहिँ होइन। हिजो बहिनीले हेऱ्यो, आज मम्मीले। अनि हामी चाहिँ आइसियुको बाहिर बसिरहेको छौँ, अब कतिखेर बोलाउनुहुन्छ भनेर एकदमै पर्खाइमा छौँ हामी चाहिँ होइन। यस्तै छ, दिनदिनै हस्पिटल आयो। हाम्रो भाइ पनि बिचरा ऊ पनि बस्या बस्यै छन् होइन। ल भेट्नु बोलायो होइन। अनि हाम्रो मम्मी चाहिँ रेडी हुनुभयो, अब मम्मी चाहिँ भित्र जानुहुन्छ होइन। बल्ल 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 पर्खिँदा पर्खिँदा बोलाउनु भयो। अब चाहिँ मम्मी छिर्दै हुनुहुन्छ होइन। हाम्रो बुवालाई हेर्नु चाहिँ काकाहरू पनि टाढो टाढोबाट आउनुभएको होइन। ए यता चाहिँ तुम्बा हुनुहुन्छ, अनि यता चाहिँ काका हुनुहुन्छ होइन, अनि यता पनि हुनुहुन्छ काका, अनि यता उस बहिनी पनि आएको हाम्रो काकालाई बुवालाई भेट्न। अनि ऊ यहाँ पर भित्तामा पनि हुनुहुन्छ काका चाहिँ। अब यसरी दुख बिराम हुँदा होइन, पर्दा ओर्दा मात्र हो, आफ्नो आफन्त भेटिने पनि आजै हामीले पनि चिनेको यो काकाहरूलाई चाहिँ होइन।
हाम्रो काइला काका हुनुहुन्छ होइन, यता हाम्रो बुवालाई हेर्नु आउनुभएको। अनि यता चाहिँ हाम्रो रबिना होइन, रबिना बहिनी, यता चाहिँ अनि यता मम्मी होइन।
उता काका भित्ता कहिले कहाँ कहाँ कुदिराखेको हुन्छ यस्तै।
अब सबैजना अब यसै अब चाहिँ काकाहरू पनि जानु आँट्नुभयो होइन।
तल।
अनि यहाँ सबैजना अब यसो अब परेको परेको बेला मात्र भेटघाट हुन्छ होइन। अनि यता तुम्बाहरू काकाहरू चाहिँ जानु आँट्नुभयो।
खाऊ।
अनि खै एकजना काका खै?
आउँदैछ त। कहाँ बसिरहेको त? मैले अघि भनेन, यस्तै हो ऊ त एकदम हामीलाई त एकैछिनमा पेलाक पुलुक छोडिहाल्छ।
अघि हिँड्नु भयो। ल ल ल ल
ल ल ल ल अब
हामी।
ल ल काका हुन्छ, त्यही त अब सरसल्लाह गर्दै गरौँ होइन। अन्त कि त बस न, ओए बस।
बिरामी घरमा लडाइराखेर म यसो कुदिनँ।
को बिरामी? ए ज्वाइँ। अन्त ल ल काका तुम्बा ल। अनि खोइ हो एकजना, ए काका त यहाँ पो हुनुहुँदो रहेछ। ल यता फेरि हाम्रो काका, काका फेरि ए यता चाहिँ हाम्रो काका हुनुहुन्छ। ला देब्रे हातले भयो है काका। ल ल अब काकाहरू पनि टाढो टाढोबाट आउनुभयो होइन। अब अस्ति पनि सबैजना हेर्नु आउनुभयो, कति हेर्नु आउनुभयो होइन। अस्तितिर पनि अब भिडियोमा चाहिँ अब देखाउन पाइनँ होइन, अघि बढिसक्नुभयो काका तुम्बाहरू सबैजना। अनि अब ऊ पनि जान्छ, ऊ चाहिँ बहिनी हो हाम्रो। हुन्छ काका, ल ल काका अब के हुन्छ कसो हुन्छ होइन, सरसल्लाह ल ल काका अब बुवालाई हेर्नु त आउनुभयो, भेट्नु पाउनु भएन।
लु यो खाँदै जाउँ
ल ल ओइ ल जाऊ ल ल काका ल हुन्छ जानु है अब। अन्त अब ल ल ल ल ल काका अब दुख बिरामै भेटघाट हुन्छ, चिनजान हुन्छ, त्यही त त्यही त। ल ल काका ल ल ल ल ल ल ल ल। तुम्बाहरू काकाहरू आउनुभयो होइन, अब हेर्नु त आउनुभयो तर हेर्नु पाउनु भएन। त्यही हो, एकजनालाई दिन्छ आइसियुमा होइन। त्यो अघि मम्मीले हेरिसक्नु भएको थियो। अब टाढो टाढोबाट आउनुभयो होइन, हेर्नु नपाइकन जानुभयो होइन। अब यसो हौसला सल्लाह सुझाव दिनुभयो होइन, त्यही हो। अब परेको बेला होइन, अब त्यस्तै हो, अब आउनु नै ठुलो कुरा हो नि त। अब उहाँहरू यत्रो टाढोबाट आउनुभयो, जे भए पनि होइन, आउनु सल्लाह सुझाव दिनु नै ठुलो कुरा हो नि त। हामी चाहिँ अब हस्पिटलबाट निक्लिँदैछौँ होइन, झमक्कै भयो अब त्यही हो होइन। बुवाको अवस्था चाहिँ अब जस्ताको त्यस्तै नै छ भनौँ न, अब झन् झन् जस्ताको त्यस्तै भन्दा पनि झन् झन् बिग्रिँदै गइरहेछ होइन। अब के गर्नु, अब त्यस्तै होला सायद। अब गएर चाहिँ अब तल पनि बहिनी उयो बिरामी नै हो, अब गएर बहिनी चाहिँ फेरि राति साह्रो पार्छ, अनि बहिनीलाई उयो आमाले स्याहार्नै पर्यो। अनि आमा र म चाहिँ अब निक्लिँदैछौँ होइन, हस्पिटलभित्रबाट चाहिँ बाहिर निक्लिँदैछौँ। कति हो?
चन्द्रगौरी अरे।
चाहिँ घर जाँदा चाहिँ जहिले झमक्कै भइरहेको हुन्छ होइन, यसरी घर फर्किँदा चाहिँ जहिले नै यसरी झमक्कै नै हुन्छ। हामी चाहिँ ठक्क घर आइपुग्यौँ होइन। अब केटाकेटी भएर यसरी आगो छुनु पर्यो होइन। अनि ऊ मेरो भदैले चाहिँ मजाले हेरिरहेछ। बाबु सानो गुन्डो कालो।
भात खाने हजुर सेवारो गरिदियो सेवारो।
अब चाहिँ कसैलाई चाहिँ भोक लागिसक्यो अरे, भात खाउँ न भन्दैछ होइन।
यसले पनि आगो दिन्छ अरे।
ऊ चाहिँ मेरो भदै, ल मलाई आगो देऊ सानो, ल मलाई आगो देऊ म छुन्छु। अबै मेरो भदैले पनि मलाई आगो दिएको।
अबुई अबुई
ओ ओ नो, आफू त नछुव न प्लिज सानो, मेरो भदै बेबु।
ल भ भ भ भ।
फेरि दिने मलाई, फेरि दिन्छ अरे फेरि।
अरे अरे
दुई अबै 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 चिम्टी चिम्टी अबै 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 अबै। अनि दादा खै, दादा खै, दिदी खै, ओइ काले कालु। हामी चाहिँ टक्क घर आइपुग्यौँ है, झमक्कै उता आइन्छ घर पनि।
झमक्कै हुन्छ आइपुग्यो हजुर भन्नु।